त्यहाँ चाहिँ फाइल नै गायब गरियो भन्ने कुरा आइरहेको छ, तपाईँले कसरी हेर्नु भएको छ?
अब प्रश्नको लागि तपाईँहरूलाई धन्यवाद। यो रवि लामिछानेलाई 65 लाख 60 लाख ढडोली खोल्नुभन्दा कति ठाउँमा मुद्दा परेको थियो उहाँलाई?
5 ठाउँमा।
5 ठाउँमा। त्यो 5 ठाउँको कति पैसा हो? एकैचोटि यति पैसा लिए भनेर भने हुन्छ क्या,
एकैचोटि यति पैसाले भने हुन्छ?
भने हुन्छ।
यो पैसै चाहियो हो राज्यलाई?
राज्यलाई पैसै चाहिएको रहेछ होइन, रविलाई दुःखै दिन मन चाहिएको रहेछ भने रवि लामिछाने झापाबाट बुकुरो घरबाट झरेको रवि लामिछाने होइन कि, उसको बाउ उही बेलामै तपाईँको उपप्रधान पञ्च हो, पञ्चायती कालमै ऊ जग्गा जमिन प्रशस्त मात्रामा भएको मान्छे हो।
हजुर हजुर हजुर। हजुर।
कुरा बुझ्नुभयो भएन?
तर के अरे हजुर,
अब मेरो कुरा बुझ्नु न, रवि लामिछानेलाई दुःख दिने नियतले गर्दा त जेले गर्दा पनि भयो। अनि गगन थापासँग प्रमाण छ अरे नि हाम्रो,
प्रमाण छ भनेर त उहाँले आफैले भन्नुहुन्थ्यो
उहाँसँग संसदमा बोल्यो नि, त्यो प्रमाण ल्याएर च्यापै धुन्ने भयो नि, किन 50 कुरा यो बिरा यो सुन्नुहोस् सुन्नुहोस्,
हो। खै प्रमाण कहाँ गएछ त्यो? किन प्रमाण देखाउन सक्नुहुन्न उहाँले? अहिले त कास्की के अरे रूपन्देही अदालतमा जुन दर्ता गर्ने भनेको मुद्दा उजुरी जाहेर थियो त्यो नै हराएर सकलले फाइल नै हराएर कसले गायब गर्यो होला त्यो?
त्यो तपाईँले देखाएको छैन, मैले देखाएको छैन, यो नेपाल हो।
होइन, त्यही कुरा आयो।
रवि लामिछानेलाई 77 जिल्लामै मुद्दा हाल्ने भइगयो नि पावरमा भएको बेलामा, भएन र?
हजुर।
यो रवि लामिछानेदेखि र रवि लामिछानेको पार्टीदेखि होइन, उसलाई भएको के भने 12 लाख मत काङ्ग्रेस र एमालेको मत रवि लामिछानेले खाइदिएको छ क्या।
हजुर।
इगो त्यहाँ हो,
त्यही काङ्ग्रेस एमालेको भोट खाइदिएको कारणले यति धेरै लखटेको रवि लामिछानेलाई।
हो इगो त्यहाँ हो। अब जुन सहकारीको कुरा त यो रवि लामिछानेतिर डाइभर्ट पार्ने हो, यो पीडितले पैसा नपाउनु हो।
सहकारी ठग होइनन् रवि
सहकारी ठग हुनलाई प्रमाण त नि, ठग भएको प्रमाण चाहियो नि, प्रमाण चाहिएन र कानुनले त प्रमाण खोज्छ नि।
चाहियो हो, प्रमाण खोज्छ।
अस्ति एउटा वकिललाई कुटेको थियो नि, त्यो कस्तो वकिल हो थाहा छ?
हो, दिनेश त्रिपाठी अधिवक्ता।
दिनेश त्रिपाठी भन्ने व्यक्ति अफ्ताब आलम भन्ने 35 जना जिउँदै भट्टीमा मान्छे पोल्ने मान्छेको तर्फबाट उसले चाहिँ मान्छे मारेको होइन भनेर अदालतमा बहस गर्ने मान्छे हो त्यो। भन्नुहोस् कस्तो रहेछ? 35-36 जना मान्छे भट्टीमा हालेर पोलेको छ अफ्ताब आलमले, उसले होइन भनेर बहस गर्ने मान्छे हो त्यो। त्यो शोषक हो, त्यो सामन्ती हो, त्यो गद्दार हो।
कसरी तपाईँले शोषक सामन्ती भन्नु?
हो, त्यो अक्षर बेचेर गरिबलाई मार्का पारेर खाने त्यो मान्छेले सहकारीको पीडितको तर्फबाट कुनै मुद्दा उठाएको छैन।
सहकारीको पक्षमा उठ्नु भएको छ, सहकारी पक्षको बहस गर्नु भएको छ उहाँले, होइन?
त्यो हुँदै होइन, त्यो हुँदै होइन, त्यो हुँदै होइन, त्यो सबै फाल्टो कुरा हो।
के हो त?
खै त एकजना सहकारी पीडितले कुन चाहिँ सहकारी त्यो अक्षर बेच्ने होइन, कालो कोट लगाएर अक्षर बेचेर खाने मान्छे हो त्यो होइन।
हजुर।
हुन्छलाई पनि हुँदैन बनाउने, हुँदैनलाई पनि हुन्छ बनाउने मान्छे हो त्यो।
के त दिनेश त्रिपाठीजी जुन मुद्दामा लडिरहनु भएको छ सहकारीको पक्षमा, सहकारी पीडितले न्याय नपाउला नि त तपाईँले भन्नेको किन पाउँदैन?
पाउँदैन।
मुद्दा लडिरहनु भएको छ दिनेश त्रिपाठीजीले सहकारीको पक्षबाट, सहकारी ठगहरूलाई न्याय दिनु भनेर
कसले मुद्दा लडे? के मुद्दा लडेछ? त्यो सहकारीलाई मुद्दा लडेपछि त झन् पैसै पाउँदैन सहकारी पीडितले। त्यो कहिले हो कहिले हो, उसले पैसा राखे अहिले बचत गरेको पैसा अहिले उतिखेरै दिनु पर्यो नि हजुर, मलाई चाहिँदा दिनु पर्यो नि।
हो।
अनि मुद्दा लड्न जाने हो र? मुद्दा लड्दा त्यो मुद्दा जिल्लामा भयो।
कतिले भन्दैछन् रविले सहकारी ठगेकै होइनन्, रविले प्रत्यक्ष रूपमा रवि जोडिएकै छैनन्, रवि प्रत्यक्ष रूपमा लिने त के अरे जीबी राई हुन् भन्ने कुरा गरिरहेछन्।
सर तपाईँलाई मैले यो विषयमा 1 लाखचोटि अन्तर्वार्ता दिइसकेँ। सहकारीको पैसा लिनलाई पहिलो नम्बर कुरा सहकारीको सेयर सदस्य बन्नु पर्यो। दोस्रो नम्बर कुरा उसले 1 लाख रुपियाँ लिनलाई 8,000को सेयर किन्नु पर्यो होइन। अनि त्यहाँमाथि उहाँ कास्की जिल्लाको सहकारी अनि काभ्रेको मान्छेलाई बचतको पैसा दिन मिल्छ त? मिल्दैन हो। यसै गरी घुमाउरो पाराले पैसा लगाऊ भनेर ठगीमा मुद्दा हालेको भन्न पनि सक्नुहुन्छ तपाईँले, कुरा त जता लाँदा पनि सक्नुहुन्छ, तर नियम कानुनले मिल्दै नमिल्ने कुरा यो सहकारी ठगी गर्ने नै एमाले र काङ्ग्रेसको कार्यकर्ता हो के। तपाईँलाई नामै दिने हो भने यदि एमाले र काङ्ग्रेसको सहकारीको त्यो एकै दिनमा एमालेको सभासदको स्वास्नी हुँदैमा एकै दिनमा 1, 2, 3 महिनासम्म हराएर होइन बेलुका गएर स्वास्नीसँग सुतेर मेरो स्वास्नी कहाँ छिन् मलाई थाहा छैन भन्ने यस्ता चोर सभासद पनि सभासद हुन्छ। लोग्ने लेखा समितिको सभापति, स्वास्नी सहकारीको अध्यक्ष, 15 करोड रुपियाँ खानीलाई 10 लाख रुपियाँ ढलौटी राखेर, त्यो पनि कहाँको त्यो कुहिएको नगरपालिकातिरको जग्गा राखे हुन्छ, त्यो जग्गा राखेर स्वास्नी छुटाएर लिएर जाने, यस्तो पनि कम्युनिस्ट हुन्छ।
हजुर। के त यो जुन अहिले फाइल हरायो भन्ने छ रवि लामिछानेको, यसरी अब 2 जिल्ला चाहिँ घुमायो, अब 3 जिल्ला बाँकी छ होइन।
यस्तोले पनि त्यो महिलाले
भैरवामा चाहिँ फाइलै गायब गर्नुपर्ने, कसरी गायब होला?
होइन रविलाई जहाँ लगे पनि के काम भने नजिर बसिहाल्यो कास्कीबाट, हुने त्यो 50-60 लाख ढलौटी हो होइन।
त्यही हो, त्यहाँ पनि धरौटीमा छुट्ने हो नि
5 ठाउँ उसले एकैचोटि लिए हुन्छ, 5 ठाउँको एकैचोटि कति ढलौटी हो एकैचोटि लिए हुन्छ।
होइन? होइन, कतिले भन्दैछन् कास्की अदालतले छोड्यो, काठमाडौँ जिल्ला अदालत छोड्यो, अब त बाँकी छ नि उता, त्यता त छोड्दैन रविलाई भन्ने कुरा गरिरहेको छन्।
त्यो जसले जे भने नि हुन्छ, जसले जे भने नि हुन्छ। रवि लामिछाने उप अहिले नेपाली जनता छ क्या, यहाँ जनताको अदालत पनि छ क्या, त्यो ठग अदालत जस्तो अदालत छैन। सबै अदालत एकनासको हुँदैन, सबै न्यायाधीश हिलोले छ्यापिएको हुँदैनन् हो। त्यो ढलौटी राख्नु भनेको गल्ती भएर ढलौटी राख्नु होइन नि, ढलौटी राख्नु भनेको तिमीले भोलि केही बिगार्छौ है भनेको जस्तो हो।
कतिले त भन्दैछ रवि लामिछाने ठगेकै रहेछन् र त धरौटी राखे भन्दैछन् नि
त्यो चाहिँ नर्मल मान्छेले बुझ्ने कुरा भए, त्यो नर्मल मान्छेले बुझ्ने कुरा भए। ल तपाईँले त्यस्तो हो भने यो वैदेशिक रोजगारको लागि 2 करोड रुपियाँ ढलौटी राख्नुपर्छ।
सर्वसाधारणले।
के त वैदेशिक रोजगार कम्पनीले ऋण लिएर राखे हो? ढलौटी भनेको त्यस्तो हो, भोलि तिमीले बिगारौला है भनेर सजेसन क्या है, त्यो राखे हो। त्यो त ढलौटी त फिर्ता हुन्छ। जस्तो वैदेशिक रोजगारको लागि 2 करोड ढलौटी राख्नुपर्छ होइन, सेयरको यो कारोबार गर्नलाई 2 अरब राख्नुपर्छ भनेको जस्तै ढलौटी राखे हो सरकारलाई।
यो हजुर जुन अहिले रवि लामिछानेलाई रूपन्देहीमा चाहिँ जुन जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी हुँदैछ, त्यहाँ पुगिसक्नु भएको छ हाम्रो अधिवक्ता दिनेश त्रिपाठी। अब के हुन्छ होला त्यहाँ, फेरि बहस चल्छ होला होइन? दिनेश त्रिपाठी पुगिसक्नु भएको छ, फोटो आइसकेको छ सार्वजनिक।
ऊ जहाँ गए पनि त्यो उसले केही ख्याच्न सक्दैन, किनकि कास्कीको नजिर, काठमाडौँ जिल्ला अदालतको नजिर होइन।
किन?
त्यो दिनेश त्रिपाठी भन्ने मान्छे हाम्रो एकजना माओवादीका कमरेड अधिवक्ता, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँ महान्यायाधिवक्ता पनि भइसकेको मान्छे हो है, उहाँसँग पनि डिस्कस गरेको मान्छे हो।
हजुर हजुर हजुर,
त्यो ज्यान मारिरहेछ, उसले मारेको होइन भनेर बहस गर्छ। व्यवसाय भन्दैमा वकिलको धर्म हुँदैन, डाक्टरको धर्म हुँदैन, जे पनि गर्ने।
एउटा मानवताको धर्म होला
त्यो दिनेश त्रिपाठीले आफैले त म यसरी निस्किन्छु, त मलाई यसरी कुट्नु, यसरी हान्नु भनेर आफैले आएको थियो
होइन? तपाईँले त गम्भीर आरोप लगाउनु भयो, कसरी आफैले परिचय कि आफैले आफैलाई कुट्नु भनेर चाहिँ त्यसरी के का लागि, के का लागि?
हो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, हो त्यो सरी हिटमा आउनलाई, लाइटमा आउनलाई, गल्ती देखाउनलाई, चर्चामा आउन गरे हो त्यो।
ए हिटमा चर्चामा आउनलाई हो?
नभए अफ्ताब आलमले 35-36 जना मान्छे भट्टीमा हालेर पोल्यो, त्यो होइन भनेर बहस गर्ने त्यही दिनेश त्रिपाठी हो। तपाईँको क्यामेरामा
कतिले भन्दैछन् काङ्ग्रेसको कार्यकर्ता भन्न थालिसक्यो उहाँलाई त अहिले।
त्यो काङ्ग्रेसकै कार्यकर्ता हो त, होइन, काङ्ग्रेसकै कार्यकर्ता हो त।
कसरी काङ्ग्रेसको कार्यकर्ता भए?
त्यसले त्यो अब काङ्ग्रेस पनि सकियो, एमाले पनि सकियो, पार्टी हेर्दै जानुहुन्छ कसरी सकिन्छ थाहा छ?
कसरी सक्यो? काङ्ग्रेस एमाले दुई देशका दुई ठुला दल हुन्, ठुला दल हुन् संसदीय दलमा।
सुन्नुहोस्, के ठुलो दल तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ योभन्दा पहिलाको चुनावमा, यो अहिलेको चुनावभन्दा पहिला गएको चुनावमा काङ्ग्रेसको जम्मा 23 सिट थियो, थाहा छ? उही बेलामा सकिया हो, जम्मा 23 सिट थियो। यो त माओवादीले अलिकति भुल गर्नाले मात्रै अहिले जित्यो, नभए काङ्ग्रेस त सिद्धिएको, जम्मा 23 सिट मात्रै थियो।
23 सिट मात्र दिए।
हो।
अहिले फेरि प्रचण्डजीले भन्दै हुनुहुन्छ एमाले काङ्ग्रेसतिर लागेर हामी बिग्रियौँ, अब सब सुध्रिन्छौँ भनेर जनतातिर फर्किन्छौँ भन्नुभयो, फेरि बहुमत ल्याउँछौँ रे। के त?
अब त्यो त संसदीय व्यवस्थामा अल्पमत र बहुमतको कुरा हुन्छ, यो पुँजीपति व्यवस्थामा हुने यही हो क्या हजुर। पुँजीपति कम्युनिस्टहरूले पुँजीपति व्यवस्थै मान्दैन थियो, तर यहाँ तपाईँ हामीलाई भ्रम छरेर पुँजीपति व्यवस्था मानेर आफू महलमा बसेर होइन, अनि कम्युनिस्ट भनेर रातो झन्डाको मुनि बसेर तपाईँको क्याप तपाईँको होइन, यो क्यामेरा तपाईँको होइन, होइन, तपाईँले खाने खानपान तपाईँका होइनन्, होइन, तपाईँले डिग्री पास गरेको सर्टिफिकेट लिनुहुन्छ होइन, तपाईँ चाहिँ एउटा हलो बनाउन जान्नुहुन्न, के काम त डिग्री पास गरेर सर्टिफिकेट होइन, एउटा कुटो बनाउन जान्नुहुन्न होइन, एउटा कोदालो बनाउन जान्नुहुन्न, अनि डिग्री पास गरेर सर्टिफिकेट लिने भनेर चाहिँ ठुलो कुरा गर्दै हिँड्ने, यो गद्दारहरू हुने।
हजुर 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 हजुर।
हेर्नुहोस्, यो डिग्रीको सर्टिफिकेट यो लोकसेवा खारेज हुनुपर्छ। यो लोकसेवाले त्यो त्रिपाठी भनेको के थाहा छ, बाहुन, बाहुन त गद्दार हुन्छ नि, त्यसले घुमाएर आफूले आफैलाई
तपाईँको भाषामा त बाहुनले नै देश बिगारेको भन्नुहुन्छ।
हो नि। जबसम्म बाहुनको हातबाट सत्ता 10-12 जना बाहुन है, फेरि बाहुन 10-12 जना बाहुनले देश कब्जा गर्यो के, 10-12 जना बाहुनले मात्रै देश कब्जा गर्यो, अरू बाहुन बिचरा समयमा ढिँडो पनि खान नपाउने बाहुनहरू छन्। पत्याउनुहुन्छ तपाईँ?
अब के त यो देशमा त अहिले पछिल्लो यो अवस्था हेर्दै गर्दा त नयाँ युवाहरू नयाँ पार्टीहरू माथि उठ्नै नसक्ने अवस्था देखियो नि त।
होइन, उठ्नु पर्यो, उठ्नु पर्यो, उठ्नु पर्यो।
खै त देखियो त अवस्था। रवि लामिछानेलाई देख्नुहुन्न तपाईँले यसरी नाचाएको?
त्यो चाहिँ यस्तो हो, यस्तो
तपाईँले भन्नुभयो एमाले काङ्ग्रेसकै भोट खाइदिएको कारणले यसलाई यसरी लखटे।
हो, हो,
अब यसरी नयाँ युवाहरू आउँदै गर्दा पनि त भोट त विभाजित त होला।
होइन होइन, तपाईँ हामी जस्तो अलिकति क्षमतावान, अलिकति चाहिँ तपाईँको सक्षम युवाहरू अगाडि आएको देख्न चाहँदैन, यो बुढो स्यालोहरूले देख्न चाहँदैन।
हजुर, देख्न चाहँदैन होइन नयाँ युवाहरूलाई अगाडि आएको, आफू नै अगाडि बढ्ने होइन।
अगाडि सुन्नुहोस्, एउटा साधारण पुलिसको सिपाही हुनलाई स्वस्थ मान्छे चाहिन्छ, सही असही हुनलाई एसएलसी पास गरेको मान्छे चाहिन्छ होइन।
हो हो
राजनीति गर्न केही पनि चाहिँदैन, धन अनि डन अनि गन, यो तिनवटा भए पुगिहाल्यो, अरू केही नचाहिने।
धन डन गन तिनवटा भए पुग्यो।
गन, धन अनि डन अनि गन।
के राजनीतिमा चाहिँ
म 33 सालदेखि राजनीतिको झोला बोकिरहेको छु, म चुनावमा पैसा खर्च गर्न सक्दिनँ। अब यहाँ उही ठेकदार बन्छ र राज्यको बजेट पनि आधी खाइदिन्छ। अधिकांश गरिबलाई ऋण लगाएको पैसा विदेशीले दिएको सहयोग एमाले र काङ्ग्रेसले खान सके हो। यी घर सबै विदेशीले दिएको ऋणबाट बनेका हुन्। एमालेको घर, काङ्ग्रेसको घर, एमाले र काङ्ग्रेसले विदेशीले दिएको ऋण यिनीहरूले पैसा खायो, खाएर त्यसको आम्दानीबाट त्यसको पैसा खाएर घर बनाएका हुन्। यी त हिजो त हात्ती छाप चप्पल पनि लाउन नपाउने मान्छे हुन्, अर्काको जरुरी लुगा लाउने मान्छे हो। जतिखेर मेरो ओटोमा होलसेल दोकान थियो हजुर।
तर के त्यतातिर किन जनताको सेवा गर्नतिर ध्यान किन पुगेन हाम्रा नेताहरूको?
राजनीति गर्ने मान्छेले भनेको सुन्नु न सर, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन जनताले गर्दाखेरि नै हो, जनताको दोष छ।
खास अवस्था यो अवस्था कसरी सिर्जना गर्नुभयो? कि जनताले गर्दा हो कि यी नेताले गर्दा हो? जनताको दोष त।
एउटै मान्छेलाई 5 चोटि प्रधानमन्त्री बनाउँछ, दुनियाँ विश्वमा कहीँ हुँदैन यो, होइन। अब नेपालमा
तर तपाईँहरू जस्ता सचेत नागरिकले सचेतन त बनाउनु पर्यो नेपाली जनतालाई।
यसो हो, हामीभन्दा हजुरहरूको हात धेरै छ, हजुर त म जस्ता धेरै मान्छेको साथमा पुग्नुहुन्छ। यदि मेरो कुरालाई मान्नुहुन्छ भने तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली, तपाईँको कार्यकारी राष्ट्रपति पहिचान सहितको संविधान हुनु पर्यो क्या।
अहिले त निर्वाचन प्रणाली महँगो भयो भनेर विवादै विवाद चलिरहेको छ।
हजुर है,
तपाईँले कसरी हेर्नुहुन्छ? निर्वाचन प्रणाली नै महँगो भयो भनेर विवाद चलिरहेको छ।
म होइन कि म निर्वाचन प्रणाली नै सामन्तीहरूको हिजोको पञ्चायती कालको व्यवस्थाको हो क्या। यो निर्वाचन प्रणाली हिजो पञ्चायती कालमा जे थियो त्यही हो। अब समानुपातिको कुरा गर्नुहोस्, समानुपातिको कुरा चाहिँ के हो भने जसले लडेर चुनाव जित्न सक्दैन उसको लागि थियो। यहाँ त नेताको स्वास्नीलाई भयो, नेताहरूको कालीलाई भयो, नेताको सालीलाई भयो, समानुपातिको कोटा त्यस्तो थिएन। त्यसो भएर म के भएँ, म विभेदमा परेँ, मेरो समुदाय विभेदमा पर्यो र राई, लिम्बू, मगर, तामाङ होइन, जो हिजो भएको छ आज त्यही भयो के, जो हिजो थियो आज उसकै छोरा नाति भयो के, अर्को भएन।
हजुर। अब फेरि अहिले हजुर जुन अहिले दुई तिहाईको सरकार केपी देउवाको सरकार चलिरहेको छ, यो गठबन्धन सरकार, अहिले फेरि हल्ला के आउन थालिसक्यो भने अहिले फेरि सरकारै मान्नुहुन्न तपाईँले?
बुझ्नुभयो? यो त सरकार होइन नि, यो सरकार होइन नि, यो सरकार होइन।
कसरी मान्नुहुन्न?
सरकार त संसदबाट बन्छ,
होइन, सरकारको देशको नेतृत्व प्रधानमन्त्री केपीजीले गरिरहनु भएको छ, मतलबै छैन।
त्यो जनतालाई मतलब छैन।
बत्ती गयो।
सरकार।
पख यता बढाउनु पऱ्यो नि त। ल, जनतालाई मतलबै छैन, किन छैन?
त्यो हिजो पनि लुटेर खाइआएको हुन् होइन। पहिला पञ्चायतीमा पञ्चायतले लुट्यो, त्यसो पछि एमाले र काङ्ग्रेस आयो, प्रजातन्त्र आयो, प्रजातन्त्रवादीहरूले लुटे, त्यहाँबाट फेरि पछि माओवादी आयो, माओवादीले नि लुट्यो है।
हो।
ती सङ्घर्ष गरेका होनहार शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यी लुटेराहरूको भस्म पार्नुपर्छ।
जुन अहिले जुन यो दुई तिहाईको सरकारमा चाहिँ अहिले जुन प्रचण्डको सरकार थियो योभन्दा पहिला, तर प्रचण्ड फेरि पनि देउवाजीलाई प्रधानमन्त्री बनाउन राजी छु भन्ने हल्लाहरू बजारमा आइसकेका छन्। फेरि यो केपी देउवाको दुई तिहाईको सरकार ढलेर फेरि प्रचण्डको सरकार बन्ने हल्ला चल्दैछ।
अब के भयो त? के भयो त? कुनै एउटा राई प्रधानमन्त्री भयो, कुनै एउटा तामाङ प्रधानमन्त्री भयो, कुनै एउटा मगर प्रधानमन्त्री भयो, कुनै एउटा अल्पसङ्ख्यक जातिको मान्छे प्रधानमन्त्री भयो। प्रचण्ड आउने, प्रचण्ड जाने केपी शर्मा ओली आउने, केपी शर्मा ओली जाने शेरबहादुर देउपा आउने, शेरबहादुर देउपा जान्छ झरे आउँछ, झरे जान्छ माधवे आउँछ होइन, माधवे जान्छ अर्को बाहुन जान्छ। कुनै एउटा तामाङलाई लान सक्यो, कुनै एउटा मगरलाई लान सक्यो। 37% आदिवासी जनजाति भएको देश हजुर यो। कुनै एउटा मधेसी प्रधानमन्त्री भएको थाहा छ? त्यत्रो जुन तपाईँको 59% जनता भएको मधेसबाट कुनै एउटा प्रधानमन्त्री भयो, मधेसी प्रधानमन्त्री भएको छ, जो आए पनि के मतलब?
अब के त यो सरकारले जुन यो दुई तिहाईको सरकारले त जनताका मुद्दाहरू उठाउन सकेन, के अब नयाँ आउने सरकारले मुद्दा उठाउला तपाईँलाई के लाग्छ?
अब हुने यो, अब सुन्नुहोस्, अब हुने यो होइन नि, डाक्टर हिरालाल भुजेलको कुरा मान्ने क्या? अब के मान्ने थाहा छ?
के मान्ने?
मधेसीय दल, आदिवासी जनजाति, सुन्नु मेरो कुरा, आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, छेत्री एक ठाउँमा आउने, बाहुनको झोला नबोक्ने हो भने भोलि चट हुन्छ।
होइन, आवाजहरू त उठाइरहेका छन्।
खै यहाँ आउनु पर्यो क्या चिज तपाईँको बुझ्नुभयो? संविधानले, यो संविधान नेपालको संविधान भनेको मूल कानुन, त्यो सबैले बुझेको कुरा, अलि लेखाइ पढाइ भएको मान्छेले, तर यो कानुनभित्रै पञ्चायती व्यवस्था छ क्या।
तर कतिले भन्दैछन् संविधानमा नै खोट छ, संविधानलाई नै पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा गरिरहेको छन्। तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
पूर्ण लेखन मैले बारम्बार भन्ने नै त्यही हो, मैले यो संविधान पूर्ण लेखन हुनुपर्छ।
कसरी खोट भयो तपाईँले?
प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, पूर्ण निर्वाचन प्रणाली, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, सुन्नुहोस् यहाँ, पहिचान सहितको संहिता, संहिता सहितको संविधान।
अहिले त विभिन्न पार्टीले यी तपाईँले भनेका एजेन्डाहरू लिएर अगाडि बढिरहेछन् त।
यो जबसम्म हुँदैन, जबसम्म पुँजीपति व्यवस्था कम्युनिस्टले मानिरहन्छ, तबसम्म नेपालमा तपाईँको जीवनस्तर कहिल्यै उठ्दैन, मेरो जीवनस्तर कहिल्यै उठ्दैन, आदिवासी जनजातिको जीवनस्तर कहिल्यै उठ्दैन, होइन?
हजुर हजुर। तर यी एजेन्डाहरू लिएर त प्रचण्डजी उठिरहनु भएको छ, माओवादीले नेतृत्व गर्छु भनिरहेछ।
यहाँ आर्य खसको पनि उठ्दैन, आर्य खसको पनि उठ्दैन, सुन्नुहोस्, आर्य खसको पनि उठ्दैन, किनकि 10-12 जना बाहुनको मात्रै जीवनस्तर उठ्छ, त्यसको पारिवारिकको मात्रै जीवनस्तर उठ्छ, बुझ्नुभयो? अरूको जीवनस्तर उठ्दैन।
तर हजुर
देश समृद्धिको ढोका खोलिँदैन जबसम्म तपाईँ पुँजीपति व्यवस्थालाई मान्नुहुन्छ।
हजुर, तर संविधान संशोधन त कतिखेर हुन्छ र? 2087 मा हुन्छ भने केपीजीले भनिदिनु भएको छ।
केपी शर्मा ओलीको बाबुको सम्पत्ति हो नेपाल, झलनाथ खनालको बाबुको सम्पत्ति हो नेपाल, माधव नेपालको बाबुको सम्पत्ति हो नेपाल। झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड यिनी यसकै पेरिफेरीमा मात्रै घुम्ने। हिरालाल भुजेलको पालो कहिले आउने? तपाईँको पालो कहिले आउने? मधेसीको पालो कहिले आउने? मधेसको पालो खै? 59% जनसङ्ख्या छ हजुर मधेसमा, त्यसले कहिल्यै प्रधानमन्त्री पाएन।
है,
यो दल दिँदा त जहिले पनि खेलकुद मन्त्री दिन्छ भाग लाएर, त्यसै बाबुको सम्पत्ति हो यो। अब देशमा जनविद्रोह हुन्छ हेर्नुहोस्, हो हो, त्यो जनविद्रोह सुन, जनविद्रोह हुनलाई ए सर हिजो मात्रै यहाँ मसाल जुलुस आएको थियो, तपाईँलाई के थाहा छ?
जनविद्रोह हुन्छ कसरी, कुन एङ्गलले देख्नु, कसरी देख्नुहुन्छ तपाईँले? आधार के छ, कसरी देख्नुहुन्छ तपाईँले जनविद्रोह? के को मसाल जुलुस?
मसाल जुलुस भनेर थाहा छ? के हो भन्नुहोस् त, के हो भन्नु न, के हो मसाल जुलुस भने के हो भन्नु न?
थाहा छ जनताहरू मसाल जुलुस होइन, आन्दोलनमा उत्रिन्छ, मैले देखिरहेको छु।
ए तपाईँलाई क्यामेरा नबोक्नुहोस् हजुर, तपाईँ मसाल जुलुस भने रागो बालेर मसाल भनेको रागो बाल्ने अनि घर घरबाट निस्किने, त्यसलाई मसाल जुलुस भन्छ।
होइन होइन, घर घरमा चाहिँ कहाँ कहाँ गएको देख्नुभयो तपाईँले?
ल यत्रो यहाँबाट जुलुस आयो हिजो, तपाईँलाई थाहै रहन्छ।
घर घर गएको होइन, त्यो त माइतीघरमा दिनदिनै उब्रिरहेको छन्, देख्नुहुन्न तपाईँले?
त्यो मसाल जुलुस होइन,
होइन, गरिरहेको छन्, मसाल जुलुस पनि बेला बेला गरिरहेको छन्, देख्नु।
मसाल जुलुस भनेको हिजो आएको थियो धेरैमा है, धेरैमा हिजो थियो।
त्यो त घर घरै छिर्छन् तपाईँले।
त्यो
मसाल जुलुस अब लिएर घर घर उत्रिन्छन्, जनविद्रोह हुन्छ।
मसाल जुलुसले भनेको घरमा छिर्ने होइन नि हजुर, राज्य सत्तामा छिर्ने हो, घरमा छिर्ने होइन हो नि।
कहाँ छिर्छन् त? राज्य सत्ता कब्जा गर्छन्? कहिले कब्जा गर्छन् त?
कब्जा भएन, भएन।
खै कहाँ भयो? भएन।
तपाईँ कति सालमा जन्मे? कति सालमा जन्मे?
56-57तिर होला।
56-57 सालको मान्छेलाई के थाहा? तपाईँको यहाँ 36 सालमा जनविद्रोह भयो, बुझ्नुभयो?
हजुर
त्यसले बहुदल निर्दलको चुनाव भयो, बुझ्नुभयो?
हजुर
त्यस्तै 46 सालको आन्दोलन भयो, हजारौँ हजार मान्छे घाइते भए, हजारौँ हजार मान्छे मरे, होइन?
हजुर
त्यसले प्रजातन्त्र ल्यायो।
हजुर
अब त्यसले नपुगेर फेरि 2052 सालमा होइन, 52 सालदेखि चाहिँ जनविद्रोह सुरु भयो, 42 सूत्रे माग राखेर।
हो
त्यो 42 सूत्रे माग राख्ने मान्छे डाक्टर बाबुराम भट्टराई, 9 जना सभासद थिए होइन, तपाईँको कृष्णबहादुर महरा लगायत 9 जना सभासद थिए भित्र।
हजुर।
अनि उहाँहरूले चित्त नबुझेपछि अनि त्यहाँबाट मोटो मसाल र पातलो मसाल भन्ने थियो, अनि बाहिर आएर जनविद्रोह सुरु गरेको हो। ए सर, जनविद्रोह हुन्छ, जनतालाई चित्त नबुझेपछि एकैचोटि परिवर्तन हुँदैन, त्यो 20 वर्ष लाग्न सक्ला।
अब फेरि उठ्न सक्छ त?
हो नि, हो नि, युवा उठिसकेको छ, युवा उठिसकेका छ, युवा उठिसकेका छ, युवा उठिसकेका छ।
त्यो आवश्यकता भएको जनविद्रोहको आवश्यकता कसरी भयो? कहाँ उठ्यो?
त्यसको नेतृत्व गर्ने मान्छे भएन क्या, नेतृत्व गर्ने मान्छे मात्रै नभएको हो। अब त्यसको नेतृत्व चाहिँ प्रचण्डले गर्छन्, अब त्यसको नेतृत्व प्रचण्डले गर्छन्।
अब के त सत्ता नै कब्जा गर्छन्? अब
अनि प्रचण्डले हो।
यसको नेतृत्व फेरि पनि त्यही बुढा नेता प्रचण्डलाई दिने।
अब तपाईँको बुढो मात्रै भनेर भएन नि, तपाईँ जुल्फी पालेर मात्रै हुँदैन नि। जनविद्रोह गर्ने चाहिँ तौर तरिका
प्रचण्डजीले भन्नुभएको छ अझै पनि एउटा आन्दोलन हाँक्न सक्ने चाहिँ त्यो चाहिँ हिम्मत छ भन्नुहुन्छ उहाँलाई।
तपाईँलाई थाहा छ। जनविद्रोह भनेको जनताले गर्ने हो, नेताले नेतृत्व गर्ने हो, भिजन दिने हो।
हो हो
जनविद्रोह भनेको जनताले गर्ने हो, देश बनाउने भनेको जनताले हो, विकास गर्ने पनि जनताले हो, होइन? विकास गर्ने जनताले हो, नेताले होइन। नेताले भनेको राम्रो जनतालाई चित्त बुझ्ने, दलित, आदिवासी, जनजाति, अल्पसङ्ख्यक, मधेसी, मुस्लिम, आर्य, खसलाई चित्त बुझ्दो संविधान बनाउने। संविधान भनेको के? नेपालको मूल कानुन। मूल कानुन भनेको के? तपाईँहरूलाई हामी सबैलाई चित्त बुझ्दो, सर्वमान्य हुन सक्दैन, तर चित्त त बुझ्नु यति त ठिक हो है, संविधान मेरो अस्तित्व चाहिँ यहाँ छ है भन्ने खालको हुनु पर्यो नि। र अहिलेसम्म तपाईँको 2007 सालदेखि यता एउटा जनजाति, एउटा मधेसी, एउटा महिला तपाईँको प्रधानमन्त्री भएको छैन।
हजुर।
मर्जीमान सिंह चाहिँ तपाईँको टिके हो है फेरि।
होइन, अहिले प्रधानमन्त्री केपीजीले भनिरहनु भएको छ महिलालाई प्रधानमन्त्री बनाउँछु भनेर,
त्यो प्रधानमन्त्री भएर भएन कि हजुर, प्रधान राष्ट्रपति नै भयो नि।
के जनताको प्रधानमन्त्री चाहियो? भए
उही के तपाईँको विद्या भण्डारी राष्ट्रपति भइन्, कुन चाहिँ महिलाको अधिकार चाहिँ सुनिश्चित भयो त? भयो। महिला राष्ट्रपति सुन्नु न,
33% त भयो नि, अब 33बाट बढाएर 50 पुर्याउने भन्ने कुरा हल्ला चलिरहेछ।
पुर्याउनु पर्यो, पुर्याउने होइन पुर्याउनु पर्यो। आदि आकाश ढाक्ने महिला भनेर हामी भन्दै गर्दा महिलाको बल्ल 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 त्यो पनि प्रचण्डले यही माओवादीले गरेको, नभए त पहिला एमाले त गरेको थिएन। काङ्ग्रेसले समानुपातिको कोटामा सभासद बनायो, एउटा दलितलाई सभासद बनायो, काङ्ग्रेसले बनायो, एमाले बनायो। यो त यही माओवादीले 10 वर्ष जनयुद्ध गरेपछि पश्चात यिनै लाउकेहरूको सवारी समानुपातिकमा भए।
हजुर हजुर ठिक छ सर, हामी उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अहिले यतिखेरको सरकार चाहिँ जुन संसदीय बाटो नगएर अध्यादेश मार्फत अगाडि कुदिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
ठिक छ। संसद चाहिँ तपाईँको अब संसदको काम छैन। यदि अध्यादेशबाट देश चल्ने भए संसद किन?
काम छैन, यदि काम छैन भने त विघटन गरिदिए भयो त।
यो केपी शर्मा ओलीको उँधो गति हो, त्यो केपी शर्मा ओलीको उँधो गति हो। यसैले नै सरकार जान्छ। यो सरकार अवैधानिक छ, यो सरकार भ्रष्ट छ, यो सरकार चाहिँ तपाईँको संसदबाट बनेको सरकार पनि होइन, कुनै बिचौलिया व्यापारीको घरबाट सरकार बन्दैन नि हजुर। राति 12 बजे कुनै बिचौलियाको घरबाट दुईजनाको सहमतिमा सरकार बन्छ, यसलाई भनिन्छ बाहुनवाद। बाहुनवाद अन्त्य हुनुपर्छ, बाहुनको विरोध होइन।
हुन्छ सर, यस संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।